के लिङ्गको साइज बढाउन मिल्छ त? आखिर मिल्छ भने कसरी मिल्छ? त्यसको नोक्सानहरू के छ, फाइदाहरू के छ? आज त्यो विषयमा भिडियो बनाउँदैछु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। धेरै पुरुष, म्याक्सिमम धेरै पुरुषहरूको दिमागमा आउने कुरा, मेरो पेनिसको साइज सानो छ, मेरो साथीको ठुलो छ, अथवा मैले भिडियोमा देखेको त्यो मान्छेको ठुलो छ, मेरो त यति सानो, यति पातलो, यति दुब्लो छ भनेर चिन्ता लिने, तनाव लिने र सोच्न थाल्ने, यसलाई बढाउन मिल्छ होला त, के खाएर मिल्छ, के एक्सर्साइज गरेर मिल्छ, के तेल लगाएर मिल्छ, अथवा के मालिस गरेर हुन्छ कि भनेर त्यस्तो त्यस्तो सोच्ने। अनि त्यसपछि गुगलमा गएर सर्च गर्ने, के गर्दाखेरि साइज बढ्छ, के गर्दाखेरि साइज बढ्दैन भनेर सर्च गर्ने। अनि त्यसपछि त्यहाँ जसले जति भ्युज धेरै भएको छ त्यही टपमा आउँछ। त्यो राम्रो सल्लाह पनि हुनसक्छ, नराम्रो सल्लाह पनि हुनसक्छ, यत्तिकै हावादारी सल्लाह हुन पनि सक्छ, अनि अथवा त्यो त्यही अनुसारको राम्रो सल्लाह पनि हुनसक्छ। त्यो पनि फिक्स छैन। उसले गुगलमा देख्यो अनि त्यही प्रयोगमा ल्याउँछ, त्यही प्रयोग गर्न थाल्छ। त्यसपछि त्यो प्रयोग कसै कसैलाई राम्रै होला, अथवा कसैले राम्रै हेरेको हुन्छ र राम्रै होला, र कसैले प्रयोग गर्दाखेरि नराम्रो होला, उसलाई झन् अस्वस्थ भइदिएला, बिरामी भइदिएला, यस्तो पनि पाइन्छ। आफै डाक्टर बन्ने कि गुगलमा गएर आफै सर्च गर्ने, आफै भेटाउने, अनि आफै सर्च गरेर त्यसलाई आफूसँगै परीक्षण गर्नेहरू पनि थुप्रै छन्। नमस्कार, म काम जिज्ञासु लेखक, यौन साहित्य लेखक ममता आर्या लैलैको तर्फबाट। मैले राख्ने भिडियोहरू राम्रो लाग्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले राख्ने भिडियोहरू थुप्रै डाक्टरहरूको सुझाव सल्लाह अथवा थुप्रै पुस्तकहरूबाट सङ्कलन गरेर लिएर आएकी हुन्छु। यदि मेरो भिडियो सही होइन, गलत हो जस्तो लाग्छ भने हात जोडेर भन्छु, नहेर्दा केही फरक पर्दैन है, त्यो भन्न चाहेँ। अनि मैले यौनकै बारेमा कथाहरू लेख्छु, सिर्जनाहरू पनि, साहित्यिक रचनाहरू पनि त्यस्तै गर्छु। यौन साहित्य लेखक भनेर पनि भनिन्छ। मान्छेको मनभित्र हुने यौनका सोचाइहरू, भावनाहरू लेख्ने कोसिस गर्छु। यदि मनपर्छ भने हेरिदिनु होला। शुक्रबार र मङ्गलबार साँझ 7 बजेपछि काम जिज्ञासुका भिडियोहरू आउँछन् भने अन्य दिनमा अन्य विषयका भिडियोहरू आइरहेका हुन्छन्। पानी परिरहेछ बाहिर, म टनेलभित्र बसेर भिडियो बनाउँदैछु। बाहिरको पानीको आवाजले डिस्टर्ब भयो भने पनि त्यसलाई हटाएर सुन्ने प्रयास गर्नुहोला भन्न चाहेँ। भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। के पेनिसको साइज बढाउन मिल्छ त भन्ने विषयमा छ, अब सुरु गरौँ है त। सर्वप्रथम पहिलो कुरा चाहिँ के भन्न चाहेँ भने आखिर के को लागि लिङ्गको साइज बढाउनु पर्यो? ढाई इन्च उत्तेजनामा हुँदाखेरि 2.5 इन्च 3 इन्च हुनु भनेको त्यो नर्मल हो, त्यो स्वस्थ हो। र 2.5 इन्च पनि छैन भनी चाहिँ त्यो माइक्रोपेनिस भनिन्छ, त्यसलाई चाहिँ अपरेसन गरेर, सर्जरी गरेर अथवा औषधिहरूको प्रयोग चाहिँ त्यस्तोमा गरिन्छ। होइन भने तपाईँहरू यत्तिकै 3 इन्च उत्तेजित हुँदाखेरि 3 इन्चभन्दा ठुलो हुन्छ र पनि तपाईँ डक्टरकोमा गएर सल्लाह लिनुहुन्छ भने तपाईँहरूलाई डक्टरले केही गर्न सक्नुहुन्न। डक्टरहरूको फाइदाका लागि उहाँले औषधिहरू दिन सक्नुहुन्छ, केही खानुहोस् भनेर यत्तिकै दिन सक्नुहुन्छ, तर त्यसले केही फरक चाहिँ पार्दैन भनेर थुप्रै डक्टरहरूले पनि भन्नुभएको छ। र अर्को कुरा, पेनिसको साइज किन ठुलो चाहियो? तपाईँले आफ्नो पार्टनरलाई सन्तुष्टि बनाउनका लागि चाहियो भने महिलालाई सन्तुष्टि बनाउन 3 इन्च मात्र भए हुन्छ, किनकि महिलाले भित्र त धेरै लैजान सक्छिन्, तर उनीहरूको बाहिरको 3 इन्चसम्म भित्र जति जान्छ त्यसको 3 इन्चसम्म उनको रक्तचाप त्यहाँ बढी हुने भएकोले त्यतिमा मात्र जति मजा दिन सक्नुहुन्छ त्यतिमा दिने हो, त्यहाँभन्दा भित्र उनलाई कुनै फिल हुँदैन, त्यो भनेको पेन मात्र हो भनेर पहिलो कुरा योबाट जानकारी दिन चाहेँ। महिलालाई खुसी पार्नलाई 3 इन्च मात्र भयो हुन्छ, त्योभन्दा तल छ भने उत्तेजना हुँदा त्योभन्दा तल छ भने चाहिँ माइक्रोपेनिस भयो, त्यसलाई चाहिँ अपरेसन सर्जरी गरेर ठुलो बनाउन सकिएला। तर अन्य केसमा चाहिँ डाक्टरहरूले पनि ठुलो बनाउने त्यो दबाई दिनुहुन्न। यदि तेल मालिस यस्तो यस्तो केही पाइन्छ भनेर दिनुभयो भने त्यो इन्कमका लागि दिनुभएको हुन्छ। ल, पहिलो कुरा भयो आफ्नो पार्टनरलाई खुसी बनाउन 3 इन्च भयो हुन्छ, त्यसलाई कसरी तपाईँले प्रस्तुत गर्नुहुन्छ भन्ने कुरामा ध्यान जान्छ। आफूले त्यसमा सेक्स गर्नका लागि ठुलो पेनिस होइन, राम्रो मन हुनु पर्यो। आफ्नो पार्टनरलाई कसरी सन्तुष्टि बनाउन सकिन्छ त्यो कुरातिर लाग्नु पर्यो। राम्रो सेक्स गर्नु पर्यो कि ठुलो सेक्स, धेरै बेरसम्मको सेक्स होइन। आफू कतिको कडा छु, कतिको खडा हुन्छ, कति टाइमसम्म टिक्छ त्यो कुरामा ध्यान दिनु पर्यो। अनि त्यो लौ मेरो ठुलो भएर मेरो श्रीमतीले खुसी हुन्छ, मोटो भएर खुसी हुन्छ भन्नेतिर चाहिँ नलाग्नुहोस्, किनकि हाम्रो समाजमा त्यस्तै छ नि त, ठुलो पेनिस भयो भने यस्तो हुन्छ, सानो पेनिस भयो भने यस्तो हुन्छ भन्ने त्यो हल्ला छ, हल्लाको पछाडि नलाग्नुहोस्। दोस्रो कुरा, सानो पेनिस भएर बच्चा जन्मिन्न यताउति भन्ने यिनी कुरा पनि हुँदैन। सानो पेनिस छ तपाईँको बच्चा पनि जन्मिन्छ अनि पिसाब गर्न पनि मिल्छ, सबै मिल्छ। त्यसले गर्ने काम जस्तै सानो औजार हुन्छ एउटा हतियार, सानो हतियारले पनि ठुलो काम गर्न सक्छ। ठुलो हतियारले नगरेका काम पनि साना हतियारले गर्न सकेका हुन्छ। हतियार राम्रो हुनु पर्यो भनेर पनि यो भिडियोबाट बताउन चाहेँ। र अर्को कुरा के बताउन चाहेँ भने उदाहरण दिएर भन्न चाहेँ त यो पेनिसलाई ठुलो गराउने सानो गराउने। अब जस्तै यो मेरो सानो हात छ, मेरो हात चाहिँ अलि साना छन्, सानो छ, ल यो सानो हातले खाने काम हो, खाने काम गर्न सक्छु। मोबाइल चलाउने काम हो, मोबाइल चलाउने काम गर्न सक्छु। अन्य कुनै केही कामहरू हुन्छ त्यो पनि यो हातले काम गर्न सक्छु। कि मेरो हात ठुलो हुन्थ्यो भने म ठुलो भात खान्थेँ, ठुलो अझै हुन्थ्यो भने म मोबाइल छिटो छिटो चलाउन सक्थेँ, अथवा ठुलो हात हुन्थ्यो भने अन्य कामहरू म फटाफट गर्थेँ भन्ने सोच हुन्छ नि। जस्तै अब यो हात पनि त सानो छ, यो हातले सोचिन्न, तर त्यही पेनिसको साइज लिङ्गको साइजमा गएर सोच्ने हुन्छ नि, त्यो मनोभावना जो त्यस्तै अनुसार गइदिएको हुन्छ कि मान्छेको स्वभाव त्यस्तो प्रकारको। हात पनि त सानो हातले पनि काम गरेकै छन्, खाएकै छन्, मोबाइल चलाएका छन्, ठुल्ठुला इन्टरनेट सम्बन्धीका ठुल्ठुला ह्याकरहरू पनि भएकै छन्, सानो हात छ र पनि। त्यस्तै हो त्यो पनि भनेर भन्न चाहेँ। र अब चाहिँ बढाउने के के उपाय छन् त्यसलाई भन्छु है त। उत्तेजना हुँदाखेरि 3 इन्चभन्दा सानो 2.5 इन्चसम्म हुन्छ भने, अन्यथा सानो हुन्छ भने चाहिँ त्यसलाई अपरेसन गरेर जुन माथिल्लो यो पेनिसको भाग हुन्छ त्यसलाई पछाडि फर्काएर अनि त्यो देख्दाखेरि ठुलो देखिने, इरेक्सन हुँदा पनि त्यति नै हुन्छ, उत्तेजना नहुँदा नि त्यति, आफूलाई मनलाई शान्त हुन्छ, ठुलो देखिन्छ। यसको चाहिँ इफेक्टहरू धेरै छन्, यसले असर पुर्याउन सक्नेहरू पनि बताएको छ। अर्को हुन्छ अपरेसन गरेरै गर्ने थुप्रै प्रकारका सर्जरीहरू के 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 हुन्छन्। एउटा हुन्छ पम्प सिस्टम भन्ने हुन्छ, त्यो भित्र नलीबाटै एउटा पम्प जस्तो गरा हुन्छ। जब त्यो जस्तै एउटा पम्प दिएपछि त्यो भित्र हामीले हावा दियो भने बेलुन फुल्छ नि, त्यस्तै फुलेर ठुलो हुने हो। त्यसको पनि साइड इफेक्ट हुन्छ, त्यसले पनि असर गर्छ। अर्को हुन्छ एउटा स्टिल लगाएर अड्डाउने, जस्तै केही सामान अड्डाउनु पर्यो भने हामीले यसरी अड्डाइदिइराख्छौँ नि, त्यस्तै अड्डाइदिरहने 4-5 महिनासम्म अड्डाइदिरहने, त्यसले ठुलो गराउँछ भन्ने सोचाइ हुन्छ। आफ्नो मनमा ठुलो हुन्छ ठुलो हुन्छ भन्ने त्यो भावना भयो भने त अटोमेटिकली ठुलो देखिन थालिन्छ। 2.5 इन्च 1 इन्च जति बढे जस्तो पाइएको छ भनेर डाक्टरले भनेका छन्। अनि अर्को यी त भए केही लगाएर, केही प्रयोग गरेर, केही अपरेसन गरेर भएका कुरा। अर्को हुन्छ बजारमा धेरै चल्ने चाहिँ यो तेल लगायो भने ठुलो हुन्छ, यो पाउडर लगायो भने ठुलो हुन्छ, यो स्प्रे छर्कियो भने ठुलो हुन्छ, यो भन्ने कुराहरू पनि थुप्रै आएको छ। यसमा पनि के हुन्छ भने एउटा बढाउन सकिने, एउटा अलिअलि बढ्ने खालको र बढाउन सकिने उपाय भनेको एउटा मसाज हो, त्यसलाई मसाज गर्नु पर्यो। अनि अर्को चाहिँ के पाइएको छ भने आयुर्वेदिक उपचार। आयुर्वेदिक उपचार 6 महिना 7 महिनासम्म प्रयोग लगातार गरेर त्यो आयुर्वेदिकले के अनुसार भनेको छ त्यही अनुसार प्रयोग गर्दै जाँदाखेरि चाहिँ लिङ्गमा स्वस्थ हुने अनि केही कमीको छ त्यो पुरा भएर अलि ठुलो हुने सकिन्छ। यो चाहिँ कस्तो अवस्थामा भने केही कारणले गर्दाखेरि यौनको लिङ्गमा केही कारणले गर्दाखेरि नहुर्किएर सानो छ भने त्यसलाई बढाउनका लागि जस्तै केही अब जस्तै उदाहरण दिएँ, मेरो हात यो चले छैन, यो हात पहिले चल्थ्यो अहिले चले छैन, हुर्किँदै गरेको हात ठ्याप्प रोकियो अनि सानो भयो चल्न छोडो अथवा काम हल्का गर्न छोडो। यसलाई प्रयोग गरिरहेर थेरापी गरेर मसाज गरेर आयुर्वेदिक केही उपचारहरू गरेर 6-7 महिना 8 महिना लगातारको लामो सङ्घर्षपछि अलिअलि चल्न सक्ने अलिअलि काम गर्न सक्ने भयो भने हुन्छ नि, त्यस्तै हो। त्यो पनि लिङ्ग पनि अलि सानो छ अथवा आफूलाई कम महसुस भइरहेको छ भने त्यसलाई लगातार प्रयोग गरेर थोरै लम्बाउन सकिन्छ भनिएको छ। अनि अर्को कुरा चाहिँ मसाज गरेर पनि त्यसको आकार मोटाइ बढाउन सकिन्छ भनिएको छ। तर तेल लाएर दबाई खाएर अनि यो के के स्प्रे छर्केर पाउडर लगाएर ठुलो हुन्छ भन्ने भ्रम मात्र हो भनेर थुप्रै डाक्टरहरूले भन्नुभएको छ। तर पनि बजारमा यस्तो गरे पर पाइन्छ भन्ने त्यो हल्ला हो। त्यस्ता औषधिहरू पनि पाइन्छन्, तपाईँहरू प्रयोग गरेका पनि हुनुहुन्छ होला, गर्नेवाला पनि हुनुहुन्छ होला। त्यो गरेर पनि तपाईँले आफै महसुस गर्नुहुनेछ कि यो काम लाग्दो रहन्छ भन्ने कुरा तपाईँले आफै बुझ्नुहुनेछ। भिडियो कस्तो लाग्दैछ त्यो पनि कमेन्टमा लेख्नुहोला। मैले आज के के कुरा गरेँ भने अपरेसन गरेर कस्तोलाई ठिक हुन्छ, सर्जरी गरेर कस्तोलाई ठिक हुन्छ, अथवा औषधि खाएर पाउडर प्रयोग गरेर तेल लगाएर कसरी कस्तो हुन्छ त्यति बारेमा बताएँ। अपरेसन गरेर अथवा सर्जरी गरेर तपाईँले 3 इन्चभन्दा सानो छ भने त्यसलाई अलि ठुलो बनाउन सक्नुहुन्छ। तर डाक्टरले तपाईँको अपरेसन गर्नु अगाडि, सर्जरी गर्नु अगाडि चाहिँ 3 इन्च उत्तेजना हुँदाखेरि 3 इन्च हुन्छ भने चाहिँ धेरै डाक्टरहरूले चाहिँ यो नर्मल हो, यो गर्न पर्दैन भनेर फर्काइदिनुहुन्छ। तर कुनै कुनै अथवा त्यस्तोमा चाहिँ पाइन सकिन्छ भन्न चाहेँ। दोस्रो चाहिँ के थियो भने त्यो भित्र पम्प राखेर हावा भरे जसरी भरेर अनि त्यो ठुलो बनाउने मोटो बनाउने त्यस्तो गरेको पनि पाइन्छ।
अथवा त्यो के भन्छ त्यो केहीले अडाएर जस्तै के हुन्छ नि, हात यस्तो भाँचियो भने यहाँ अडाए जस्तो त्यस्तै अडाइदिइराख्ने, 3-4 महिना अडाएर त्यो पनि यति 2 इन्च 1 इन्च जस्तो बढेको पाइएको छ भन्ने पनि छ कतै कतै। र अर्को भयो त्यो स्प्रे छर्केर पाउडर लगाएर तेल लगाएर हुन्छ भन्ने कुराहरू पनि भयो। तर यो चाहिँ काम गर्दैन है, तर आयुर्वेदिकले चाहिँ काम गर्न सक्छ। 6-7 महिना लगातार त्यो औषधि थेरापी अथवा मसाज गरेर भन्ने चाहिँ हुनसक्छ, नाइ भने चाहिँ हुन सक्दैन भनिएको छ। के भन्न चाह्यो भने सेक्स राम्रो गर्नुहोस् कि सेक्स टिकाउ गर्नुहोस्, अनि आफ्नो पार्टनरलाई खुसी हुने टाइपको गर्नुहोस्। यो ठुलो भएर यस्तो यस्तो हुन्छ भन्ने चाहिँ हुँदैन। 85% महिलाहरूले साइजलाई कुनै मतलब दिएका हुँदैनन्। आफ्नो पार्टनरले कति माया गरेर गरेको छ ती टेक्निकहरू सिक्नुहोस्, कसरी गर्दाखेरि चाहिँ मेरो श्रीमती खुसी हुन्छ भन्ने ती टेक्निकतिर सिक्नुहोस्। होइन भने चाहिँ महिलाहरूलाई यो साइजले कुनै म्याटर गर्दैन, यो पुरुषहरूको नै मनोभावना हो कि त्यो भन्न चाहे। अर्को कुरा चाहिँ के भन्न चाहे भने लिङ्ग सानो छ भन्ने आफूलाई महसुस भइरहेको हुन्छ भने डक्टरकोमा जानुहोस्, एकपटक चेक गराउनुहोस्, केही फरक पर्दैन। तपाईँ हातहरू खुट्टाहरू के हुँदा डक्टरलाई गएर कस्तो मजाले भन्न सक्नुहुन्छ, यो हात यस्तो भएको थियो, यस्तो भएको थियो, अनि यसपछि यो चल्न छोड्यो, यो औँलाले काम गर्न छोड्यो भन्न सक्नुहुन्छ। तर त्यही कुरा आफ्नो लिङ्गको बारेमा भन्न सक्नुहुन्न। यो पनि शरीरकै एउटा एकदमै संवेदनशील अङ्ग हो, यसको बारेमा झन् भन्नुपर्छ, भविष्यमा के हुन्छ कि भन्ने ती कुराको बारेमा नि सोध्नुपर्छ। डाक्टरले तपाईँलाई केही हाँसोमा नउडाइकन नर्मल्ली तरिकाले नै अन्य शरीरको उपचार गरे जसरी नै गरिदिनुहुन्छ। सम्भव छ भने उपचार गर्नुहुन्छ, होइन भने तपाईँलाई मनको शान्ति दिएर पठाउनुहुन्छ, यो नर्मल हो है, यसलाई केही टेन्सन लिनु पर्दैन, तर यस्तो यस्तो टेक्निकले गऱ्यो भने चाहिँ मजा हुन्छ, यस्तो साइजमा पनि भन्ने कुराहरू हुन्छ। सेक्सलाई राम्रो गर्नुहोस्, यो ठुलो साइज सानो साइज भन्ने चाहिँ हुँदैन। अब मैले उदाहरण पनि दिएर भने। अर्को कुरा के भन्न चाहेँ भने पहिले साइज ठुलो थियो तर बिचमा आफूलाई केही कारणले गर्दाखेरि साइज सानो हुँदै गयो, खुम्चिँदै गयो। यस्तोलाई चाहिँ उपचार गरेर दबाई खाएर तेल लगाएर मालिस गरेर ठिक गर्न सकिएला। तर नेचुरली नै सानो छ अथवा त्यो आफूलाई आफ्नो मनोभावमा सानो लाग्छ भने त्यसलाई चाहिँ बढाउन सकिन्न, त्यो एउटा मनोभाव नै त्यस्तै भए हुन्छ। तर मसाजका केही टेक्निकहरूले चाहिँ थोरै मात्रामा बढेको महसुस, मोटो भएको बढेको महसुस गरेकाहरू चाहिँ थुप्रै छन्। म त्यस्तो मसाज चाहिँ कुन हो म अर्को भिडियोमा लिएर आउँला। र आयुर्वेदिक औषधिहरू पनि लङ टाइम प्रयोग गरियो भने चाहिँ त्यसले पनि केही मात्रामा बढाएको भन्ने पाइएको छ। मेन कुरा के भने लिङ्गलाई स्वस्थ राख्नुहोस्, अन्डकोशलाई स्वस्थ राख्नुहोस्। यसलाई कसरी स्वस्थ राख्न सकिन्छ, कसरी राखियो भने यो स्वस्थ हुन्छ, यो विषयमा म भिडियो लिएर आउँला भनेर पनि भन्न चाहेँ। आजको भिडियोको विषय थियो साइज बढाउन मिल्छ कि नै, मिल्यो भने के के हुन्छ, यो विषयमा थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला पनि भन्न चाहेँ। साथै मैले राखेको भिडियोहरू यो ठिक होइन, यो यस्तो हो उस्तो हो जस्तो लाग्छ भने चाहिँ डक्टरहरूसँग सल्लाह लिनुहोस्। मैले सबै भिडियोमै भनेकी हुन्छु कि डक्टरकोमा गएर एकचोटि यो विषयमा सोध्नुहोस्। मैले भनेको कुराहरू विचार गरेर ठिकै हो जस्तो लाग्छ भने ठिकै छ, होइन भने डक्टरकोमा गएर सोध्दैमा केही फरक खान्छ र खाँदैन। त्यसैले डक्टरकोमा गएर सोध्नुहोस्, बुझ्नुहोस्। अरूसँग यो गुगलमा हेर्ने अनि उपचार गरिदिने, त्यसपछि झन् असर गरिदिने हुनसक्छ कि, त्यसैले त्यतातिर चाहिँ नलाग्नुहोस् भन्न चाहेँ। र अरू त केही रहेपएका छन् भने कमेन्टमा सोध्नु होला, म पनि केही रहेपएका छन् भने फेरि भिडियो थपेर लिएर आउँला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, मन परेछ भने आफ्ना साथीहरूलाई पनि सेयर गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।